ठ्याक्कै ऐना पोखरीले चाहिँ तपाईँको छोरीलाई खाइदिएछ है।
हजुर, पोखरीले खाइदियो नै भन्छु म चाहिँ, मेरो सोच अथवा विचारमा चाहिँ।
ऐना पोखरीको त्यहाँनिर पिसाब फेर्नु, त्यहाँ जाउँदा टिन, त्यहाँ टोइलेटको टिनै चोरेको छ, त्यस्तो अवस्था छ।
मेरो छोरी मरेको छ, यहाँ हेर्नु न, यसो देखाइदिनु न उहाँ। पहिला आउँदा के हेर्नु न, भित्ता पाखा हेर्नु न, यहाँ हामी यहाँ बरु दिनरात आउँथ्यौँ, हामी त एउटा व्यक्ति मान्छे हौँ।
बिचमा चाहिँ एउटा भवितव्य एउटा दुर्घटना पनि घट्यो होइन।
पालिका सरकारलाई जिम्मा दिएपछि उहाँहरूले के गर्यो मलाई चाहिँ केही पनि थाहा छैन, तर हाम्रो दाईको छोरी बितेको छ। दाईको छोरी बित्दा पनि मैले नै मुद्दा नहालौँ भनेको।
अब राजीनामै दिएर समिति पनि एक खालको विघटन गरेर पालिकालाई नै दिने जिम्मा भन्ने खालको पनि हामी निचोडमा पुगेका छौँ।
ठ्याक्कै ऐना पोखरीले चाहिँ तपाईँको छोरीलाई खाइदिएछ है।
हजुर, हेर्न, अब यो ऐना पोखरी भनेको एउटा मेरो लागि त विकृति भएको हो, यो चाहिँ एउटा ऊ भएको हो नि त। मेरो छोरी साँच्चै यो ठाउँमा आएर मऱ्यो नि त, म चाहिँ पोखरीले खाइदियो नै भन्छु म चाहिँ, मेरो सोच अथवा विचारमा चाहिँ।
पोखरीले खाइदियो।
मेरो छोरी साँच्चै गएको हो मेरो छोरीलाई, र मेरो चाहिँ सोच र विचारमा अब यो हाम्रो ऐना पोखरी संरक्षण राम्रोसितले गरेर गर्दाखेरि हुन्छ, हाम्रै गाउँ आफ्नै ठाउँ बनाउनु पर्छ। तर भोलि गएर हाम्रो छोरी त्यो मात्रै त थिएन, मेरो छोरी मात्रै, अर्को छोरी छन्, अर्काका छोराछोरी छन्, मेरै छोरी हो नि त हो। भोलि गएर त्यस्तो चाहिँ नजाओस्। अब गर्दाखेरि चाहिँ अलिक परिपक्व तरिकाले गरौँ होइन। अब हाम्रो सानो पहिला पो यहाँ ऊ थियो त होइन, इलाम जिल्ला भनेपछि अहिले त गाउँपालिका बनिएको छ, वार्डपालिकाहरू छ, सबैहरूको गिद्धे नजर चाहिँ यहाँ लागोस् है। उहाँहरूको पनि छोराछोरी छन्, उहाँहरूको पनि परिवार छन्, मेरा छन्, मेरो परिवारमा एकजना त्यस्तो भयो होइन। मेरो चाहिँ सोच र विचार है,
अरूको चाहिँ छोराछोरीहरू
छोरी अब मेरो जस्तो चाहिँ नहोस्, मेरो जस्तो नखाइदियोस् होइन।
पोखरीले नखाइदियोस्, नमारिदियोस्।
त्यसलाई गर्नु पर्दाखेरि पनि त्यसलाई संरक्षण होस् होइन, त्यसलाई जाली हान्ने कि अथवा कसरी जाने कि, यसो पौडी खेल्दाखेरि के छ त त्यसलाई होइन, त्यहाँ जाने बाटो माध्यम चलोस्, मेरो चाहिँ भनाइ त्यो।
ठ्याक्कै यो कुमार राईको पालामा उहाँले पनि केही गर्छु भनेर यहाँ तम्सिँदै हुनुहुन्थ्यो।
मैले देख्दा नि त्यो कुमार भाइले म गर्छु भनेर चाहिँ झमट गरेर भक्किँदै कराएको चाहिँ देखेँ, मैले पनि आइरहेको थिएँ है। उसलाई अब कसो भयो, अब म त्यस्तो राजनीतितिर पनि खासै छैन।
त्यो पछाडि चाहिँ उहाँले छोड्नुभयो।
उहाँलाई अब खै टेक्नु दिए दिएनन् म जान्दिनँ है। अब हाम्रो अहिले त्यहाँ पछि चाहिँ मैले भने कैलाश भाइ छ अरे त्यहाँको ऊ भन्ने, अनि फेरि एउटा हाम्रो गाउँपालिकाको बडै अरे
गाउँपालिकाबाट कैलाश थुलुङ राई चाहिँ अहिले समिति बन्नु भएको छ।
थुलुङलाई भनेर हजुर, समिति बनिएर भयो। हेर्नुहोस् है, अब हामी त त्यस्तो खासै म त जान्दिनँ पनि क्या, म त्यसरी अब
केही छ दाइ पालिकालाई केही अनुरोध छ यो ऐना पोखरी पुनः फेरि सञ्चालनमा आउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा?
म त छ नि, मलाई त छ भन्नु कुरा त धेरै कुराहरू छ। म छोटो मिठोमा म चाहिँ के भन्छु भने मेरो गाउँपालिका होइन, मेरो गाउँठाउँमा बनिएको छ गाउँपालिका, सबै दाजुभाइ हामी सबै प्रतिनिधिहरूले पनि कोही कोही बेला आएर गाउँपालिकामा एक दिन बरु ग्याप राखेर आएर गिद्धे नजर लाएर यो ऐना पोखरी हाम्रो ठाउँमा बनिएको छ, हामीले गरेर भएको छ, त्यहाँ मान्छे मार्ने चाहिँ होइन रहेछ भनेर यो ठाउँमा कसो गर्नुपर्छ भनेर गाउँपालिकाको बाट पनि नेतृत्वमा चलेको छ नि त।
नेतृत्वमा
अहिले त गाउँपालिकै छ भनेपछि गरिदिनु पर्यो।
गाउँपालिकाले संरक्षण गरिदिनु पर्यो भन्ने कुरा हो।
व्यक्तिले त गरेन, ल म मेरो छोरीको नाममा मेरो छोरी मरेको छ, ल म 10-20 हजार रुपियाँ त म पनि एउटा केही त गर्ने मेरो एउटा लक्ष्य छ स्मृतिमा है, चौथ अथवा मेरो तरिकाले मेरो दुःख दायित्वले होइन।
स्मृतिमा चौतारो बनाउने के बनाउने होला।
अब गाउँपालिकाले गरेपछि गाउँपालिकाले त गिद्धे नजर लाउनु पर्यो नि त, परेन। भोलि गएर मेरो मात्रै छोराछोरी होइन नि त, अरूको पनि छोराछोरी छन्, सबैको भोलि आएर हाम फलान केटाकेटी होलान् के होलान् होइन। अहिले हेर्नु त मेरो छोरी मरेको छ, यहाँ हेर्नु न, यसो देखाइदिनु न उहाँ। पहिला आउँदा के हेर्नु न, भित्ता पाखा हेर्नु न, यहाँ हामी यहाँ बरु दिनरात आउँथ्यौँ, हामी त एउटा व्यक्ति मान्छे हौँ, हामी एउटा गाउँमा चाहिन्छ भनेर हामी एक माना खाएर आउँथ्यौँ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु न हालत। अनि अब फेरि यसलाई चाहिँ कसरी हुन्छ त, यो टरोलाई कसरी बनाउनु पर्यो होइन। अब यहाँ कसो गर्ने, बाटोघाटो कता जान्छन्, अब कहाँ आउँछन्, यता माथि त गाउँ छ, यहाँ त गाउँ पो छ त, त्यो त माथिको मान्छेहरू आउँछन् है। भोलि आएर के होला, अब गएर हाम फलान कता बाटो पहिला जस्तै देख्छन्, गाउँमै पऱ्यो भने त पानी गरेपछि सम्झ एक मास हुन्छ यहाँ। भनेपछि यो चाहिँ गिद्धे नजर लाएर देखेर गाउँपालिकाहरूले होइन, यहाँका बुद्धिजीवीहरूले समर्थन गरेर चाहिँ चलाउनुपर्छ, गर्नुपर्छ।
संरक्षण गरिदिनु पर्यो, निर्माण गर्नु पर्यो, पुनर्निर्माण गरेर चलाउनु पर्यो।
ऐना पोखरी भनेर विश्व व्यापक भइसकेको छ होइन, भइसकेपछि यसलाई पनि किन त्यतिको हराउनु त भएन।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो कैलाश थुलुङ, चुलाचुली 4।
चुलाचुली गाउँपालिका वार्ड नम्बर 4।
हजुर,
ऐना पोखरीको चाहिँ के हुनुहुन्छ?
म चाहिँ ऐना पोखरी व्यवस्थापन समितिको अध्यक्ष।
ऐना पोखरीले चाहिँ विनिता जोगीलाई पनि यहाँ एक्सिडेन्ट भएर मारिदिएछ भनेर बाबाले हामीलाई यहाँ डुलाउनु भयो, सबै बोलेको नि सुन्नुभयो हजुरले है, क्यामेराम्यान पनि तपाईँले नि गरिदिनु भएको थियो।
हजुर हजुर हजुर।
केही छ यो ऐना पोखरीलाई जगेर्ना गर्न, संरक्षण गर्नको लागि केही छ यहाँहरूको यो समितिबाट केही त्यस्तो पहल गर्नुपर्ने हुन्छ?
ऐना पोखरी व्यवस्थापन समिति भनेर चाहिँ लगभग हाम्रो समिति गाउँपालिकाकै रोबरमा बनेको अब एक वर्ष पनि हुन लाग्यो।
राजेन्द्र केरुङको रोबरमा।
हजुर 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 हजुर, एक वर्ष पनि हुन लाग्यो।
हजुर हजुर।
त्यो बिचमा हामीले पोखरीलाई र समग्र चुलाचुलीलाई नै एउटा खालको प्रबन्धन गर्ने हिसाबले पर्यटन प्रबन्धनमा, चुलाचुलीको पर्यटन प्रबन्धनमा एक खालको टेवा पुर्याउन सकिन्छ कि ऐना पोखरीले भनेर केही कामहरू पनि गऱ्यौँ। त्यो गर्ने क्रममा बिचमा चाहिँ एउटा भवितव्य एउटा दुर्घटना पनि घट्यो होइन। त्यसो हुँदाखेरि चाहिँ त्यो घटना लगतै चाहिँ हामीले अब पोखरी पनि त्यस क्रममा यो खोल्नुपर्ने भयो बाँध पनि होइन।
हजुर हजुर।
त्यस पछाडि चाहिँ अहिले अस्तव्यस्त छ। जुन घटना चाहिँ अब हुनु नपर्ने थियो तथापि पनि त्यो एउटा भवितव्य जस्तो कुरा कहाँ कति बेला के हुन्छ होइन, त्यो एउटा टुङ्गो नहुने रहेछ। त्यसो भएको हुनाले उहाँहरूले पनि हामीलाई सहज बनाइदिनु भयो, समितिलाई पनि पालिकालाई पनि कुनै आक्षेप लाछना नलगाइकन।
भनेपछि आक्षेप पनि लाउनु भएन, मुद्दा मामिला झमेला पनि गर्नु भएन, विनिता जोगीको बाबाले केही पनि गर्नु भएन।
होइन, भएन भएन, एउटा भवितव्य हो। हजुर हजुर, एउटा भवितव्य घटिहाल्यो आखिरीमा होइन।
हजुर हजुर हजुर।
उहाँले त इभन यहीँ बच्चा यहीँ लडिरहेको बेला पनि सबैको सामु नै त्यो पोस्टमार्टममा चाहिँ नलैजाउँ, घटना घटेको हो, म कसैलाई केही भोलि दोष लाउँदिनँ भनेर पनि सहज त्यतिसम्म बनाइदिनु भएको थियो होइन।
ए दोष लाउँदिनँ।
अनि हाम्रो व्यवस्थापनको तर्फबाट पनि जस्तो हामीले गर्न सक्ने चाहिँ अब गरिरहेको थियौँ, तथापि पनि हामी पनि कहीँ कतै चुक्यौँ होला। तर हामीलाई यहाँ पर्याप्त स्रोत साधन यहाँले देखि नै हाल्नुभयो। यो दिएको यो सबै यो बस्ने उयोहरू पनि व्यक्ति व्यक्तिको आफ्नो बाबुबाजेको पुर्खाको स्मृतिमा दिनु भएको छ।
ए हजुर हजुर हजुर।
पालिकाले अहिलेसम्म हामीलाई 200 लिटर डिजेल भन्दा यो ऐना पोखरीमा लगानी छैन।
जस्तो यो पालिकाबाट चाहिँ लगानी नभए पनि तपाईँहरूको पालिका प्रमुख त नजिकैको हुनुहुँदो रहेछ।
नजिकैको हुनुहुन्छ उहाँहरूले अब हामीलाई समय दिनु, हामीलाई यो पनि फेरि सञ्चालन गरौँ भनेर हामीले यो बर्खा सके लगतैदेखि उहाँहरूलाई चाहिँ हामीले एक खालको
जे होस् अनुरोध गर्नुभएको छ।
अनुरोध गरेको, हामीले प्रपोजल पनि हाल्यौँ, निवेदन गऱ्यौँ। हरेकचोटि जाँदाखेरि उहाँहरूले चाहिँ अलिक टाले गरेर हामीलाई समय अलिकति लम्ब्याइरहनु भएको छ। पछिल्लो समय चाहिँ अलिकति यहाँ त्यत्तिकै यो ठाउँ मात्रै ओगटिएको जस्तो हामीलाई पनि महसुस भएको छ होइन। अनि पालिकाले चाँडोभन्दा चाँडो पालिकाले अनि प्रदेशमा पनि हामीले प्रपोजलहरू लिएर यहाँको गएको थियौँ, तर पनि त्यो केही हुन सकेको छैन अहिले चाहिँ होइन। अनि हामीले चाहिँ अस्तिको अन्तिम मिटिङ हाम्रो भेलामा चाहिँ कि चाहिँ हामीले सत्त यो पालिकालाई नै समितिले पनि उहाँ पालिकाकै समितिमा छोडिदिने भनेर पनि एक खालको चाहिँ म स्वयं चाहिँ अब राजीनामै दिएर समिति पनि एक खालको विगठन गरेर पालिकालाई नै दिने जिम्मा भन्ने खालको पनि हामी निचोडमा पुगेको छौँ।
जिम्मा दिने। ए
हामीले दुईवटा कुरा पालिकालाई गरेको थियौँ कि चाहिँ पालिकाले केही बजेट सुनिश्चित गरिदिएर ऐना पोखरीलाई हेर्नु पर्यो होइन, नत्र भनेदेखि हामीले प्राइभेट सेक्टरको हाम्रो यहीँ चुलाचुली निवासी, हाम्रो चुलाचुली 4 निवासी हाम्रो टिका दाइ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ, उहाँ लगायतका टिम केही आफ्नै साथीहरूको टिमले यहीँ चुलाचुलीकै मान्छेले चाहिँ हामी निजी क्षेत्रलाई हामीलाई दिनु हो भने हामी यहाँको संरचनाको कुराहरूमा हामी भोलि यहाँ के भन्छ त्यसलाई अगाडि बढाउने कुराहरूमा, होटल व्यवसाय गर्ने कुराहरूमा होइन हामी अगाडि सार्छौँ भनेर उहाँहरूले हामीलाई प्रस्ताव पनि राख्नु भएको छ।
ए हजुर हजुर। ए हजुर हजुर हजुर।
त्यो कुरा पालिकालाई गर्दा पनि अब उहाँहरूले त त्यो गर्दै गर्दा त पालिकालाई नै होइन पोखरीलाई नै भोलि उहाँहरूले त ट्याक्स तिर्नुपर्छ, तिर्नुहुन्छ होइन, ठाउँ त जसरी पनि बनिनु हो नि त। अनि त्यो कुराहरू गर्दा पनि अब उहाँहरूले सरकारी जग्गामा त्यसरी नदिने भन्ने एउटा हो त कसरी दिनु मिल्यो र भन्ने खालको प्रतिक्रिया आएपछि अनि चाहिँ हामीले यो समितिमा बसी मात्रै रहनु आवश्यक औचित्य ठानेनौँ।
जस्तो कैलाशजी यहाँनिर चाहिँ यो ऐना पोखरीमा होइन, जस्तो यहाँहरूले प्रपोजल हाल्दा पैसा नपाएको भन्ने खालको एउटा दुखेसो पनि यहाँ पोखिराख्नु भएको छ।
हजुर,
जस्तो यो ऐना पोखरी यहाँ सञ्चालन गर्नु पूर्व र गरिरहँदा अहिले यो ऐना पोखरी पुनर्सञ्चालन गर्दाखेरि चाहिँ यहाँका सामुदायिक वनको साथीहरूसँग पनि समन्वय गर्नुभएको छ।
सामुदायिक हामीले यो सामुदायिक वन चाहिँ हामी यो समिति बन्दै गर्दा चाहिँ तदर्थ समिति मात्रै हुनुहुन्थ्यो होइन। अहिले चाहिँ सामुदायिक हाम्रो यो शिवालय सामुदायिक वनले पनि पूर्णता पाएको छ समितिमा। समिति हाम्रो ऐना पोखरीभित्रैबाटै पनि हुनुहुन्छ, हामी स्वयं पनि छौँ सामुदायिकमा।
ए हजुर हजुर।
सामुदायिक वनको तर्फबाट त कुनै रोकछेक छैन होइन। तर के मात्रै हो भने स्थानीय सरकारले चाहिँ अलिकति व्यवस्था गरे जस्तो भएको छ।
अहिले म कल गर्छु। ए
अब
अन्तिममा केही छ यहाँको महत्त्वपूर्ण सुझावहरू? ऐना पोखरीलाई पुनः फेरि यो सञ्चालन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने केही छ?
हाम्रो समितिको तर्फबाट सधैँ पनि छ होइन। हामीले अब सञ्चालन गरेर यसलाई अबको दिनहरूमा हिजोको जस्तो त्यो भवितव्य नघटाउन, त्यो घटना हुन नदिनको लागि चाहिँ समितिले गर्ने हर कसुर हामी बाँकी राख्दैनौँ। तर अहिले चाहिँ अब लथालिङ्गै छ पोखरीको अवस्था। चाँडोभन्दा चाँडो स्थानीय सरकारले चाहिँ यसलाई फेरि पुनर्निर्माण गर्ने कुराहरूमा अघि आए चाहिँ हामी तयारै छौँ। अन्यथा हामी चाहिँ स्थानीय सरकारलाई नै यो सम्पूर्ण समितिको हाम्रो आय व्यय खातापत्ता दिएर विघटन हामी लगभग म चाहिँ समितिको तर्फबाट यो कुनै पालिकाको तर्फबाट कुनै पनि रेस्पोन्स नआएको कारणले गर्दा मैले चाहिँ राजीनामै दिने निदो पनि गरेको छु होइन। अनि त्यो हुँदा लगतै अरू साथी केही साथीहरूले पनि बरु विघटन समिति नै विघटन गरेर पालिकालाई नै सम्पूर्ण स्वामित्व दिने होइन, अनि पालिकाले नै दिने भन्ने कुरा भएको छ। अब केही दिनमा फेरि हामी जेसिबी चाहिँ लाउँछौँ भन्ने कुरा चाहिँ रहेछ होइन। यहाँ जेसिबी लाएर त्यो अघि कुरा आयो नि, थुनेरै मात्रै पनि हुँदैन होइन। अनि त्यो भएको हुनाले गर्दाखेरि पालिकाले स्थानीय सरकारले यसलाई ध्यान नदिए चाहिँ केही पनि हुँदैन होइन। त्यही नै हो। अरू चाहिँ अब हामीले समितिको तर्फबाट त हामी यो ठाउँको लागि सधैँ तयारै थियौँ, अझै पनि छौँ छनु चाहिँ होइन।
नमस्ते हजुर,
नमस्कार हजुर, मेरो नाम कुमार सम्पाङ राई हजुर।
तपाईँको शुभ नाम? कुमारजी, यो ऐना पोखरीमा चाहिँ एउटा विनिता जोगी भन्ने बहिनी चाहिँ गएको जेठमा चाहिँ दुर्घटना भएको र पोखरीले मारिदिएको भन्ने खालको कुरा गुनासो उहाँको बाबाले गर्नुभयो। ठ्याक्कै यो विषयमा कुरा गरौँ अनि समस्याको कुराहरू पनि गरौँ न, के छ?
यो विषयमा चाहिँ चुलाचुली पालिका सरकारलाई सोध्नु होला कसरी घटना घट्यो। हामीले त सम्पूर्ण यहाँको जस्तो पिकनिक खाने गाडी फसेको या पौडी खेल्दाखेरि उद्धार गर्ने टोलीहरू सबै थियो। यहाँ 5-6वटा दोकान थियो, यहाँनिर चटपटे बेचेर उहाँले जीविका राम्रो भरि भराएको थियो। तर पालिका सरकारलाई जिम्मा दिएपछि उहाँहरूले के गर्यो मलाई चाहिँ केही पनि थाहा छैन। तर हाम्रो दाईको छोरी बितेको छ, दाईको छोरी बित्दा पनि मैले नै मुद्दा नहालौँ भनेको, ऐना पोखरी बनिनुपर्छ, समितिहरूलाई मुद्दा हाल्नु भएन भन्नु भएन भने आम भुइँ मान्छेहरूलाई समिति बनाउने अनि समिति बनाइसकेपछि बिचैमा छोडिदिने भएपछि यो खाल भएको छ। यो बाटो पनि पटक पटक माङ्सेबुङको बाटोहरू विद्यार्थी आउँदाखेरि पटक पटक हिजो अस्ति सफा गरिदिनु, त्यो बर्खाको बाढीले बिगार्छ भन्दाखेरि बाढीले बिगार्छ भनेपछि उहाँहरूले पटक पटक अनुरोध गर्दा पनि नबनाइदिएपछि माङ्सेबुङ पालिकाका वार्ड अध्यक्ष नवीन सुब्बाजीलाई, नवीन योङाङजीलाई चाहिँ म बिग रेस्पेक्ट भन्न चाहन्छु। र विशेष गरी यो ऐना पोखरीको बाटो तल चुलाचुली गाउँपालिकादेखि चाहिँ आउने बाटोमा चाहिँ पटक पटक प्रदेशमा गएर मान्य राम राणाज्यूले चाहिँ अर्थमन्त्रीज्यूले 10 लाख रुपियाँ बजेट यो लगाइदिएको, एक इन्च तलमाथि सर्दैन म भन्न चाहन्छु। तर केही व्यक्तिहरूले चाहिँ कुमारले त उसको घरतिर लग्यो भनेर चाहिँ हाउडी लगाइदिएछ। प्लिज हावा कुरामा नसुन्नु होला र हावा कुरामा नसुन्नु होला। र आइतबारेमा जस्तो त्यो एउटा ज्येष्ठ नागरिक, त्यो ज्येष्ठ नागरिक चौतारा बनाउँदै गरेको विभिन्न साथीभाइसँग 2000 3000 उठाएर बनाएको, त्यहाँ पनि डिपिआर भनेर गलत प्रचार गर्दै रहेछ। यो बाटो पनि माङ्सेबुङले खनिदिएको। र म के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा कुनै पनि आलोचना नगरी चुलाचुली पालिका सरकारले पनि यसमा ध्यान दिनु पर्यो भनेर। यहाँ हेर्नुहोस्, यो माथि बिजुलीको माथि यो बिजुली होइन जादुको छडीमा जस्तो गर्छ भनेर चाहिँ ले यस्तो बिजोग बनाए, कति हराए। ऐना पोखरीको यी त्यहाँनिर पिसाब फेर्नु त्यहाँ जाउँदा टिन, त्यहाँ टोइलेटको टिनै चोरेको छ, त्यस्तो अवस्था छ। आम चुलाचुली बासीहरू अब जागेर श्रम गरौँ, शनिबार शनिबार श्रम गरेर भए पनि यो समितिलाई एक नम्बर चाहिँ अगाडि बढाउनु साथ सहयोग गरौँ म भन्न चाहन्छु। समिति मात्रै 8-10 जना मिलेर केही गर्नु सक्दैन, आम देश विदेशमा रहेकोलाई पनि हामी सहयोग गर्नु भनेर आह्वान गर्छौँ, मिलेर अगाडि बढाउँ। तर चुलाचुली सरकारलाई म चाहिँ के अनुरोध छ भने तपाईँहरूले गर्दा भन्दा हामी राम्रो बनाउँछौँ भन्नुहुन्थ्यो, यो राम्रो टोइलेटको टिन सिन चोरेर लु आउनु त, उहाँ हेर्नु त, उहाँ हेर्नु त, यहाँ देखाउनु त, टोइलेटको टिनै छैन हेर्नु त, आमामामा लु हेर्नु त, उहाँ देखाउनु त लु टोइलेटको हाम्रो छोरीचेली आउँदा यहाँ पिकनिक आउँदा के आउँदा हेर्नु त टोइलेटको टिनै छैन, माथि ड्रम छैन, पानीको धारा छैन, यहाँ सबै सबै यहाँनिर तार त्यो डान्सहरू गर्दाखेरि यसो घुम्न आउँदाखेरि त्यहाँ सबै व्यस्त गरेको त केही नै छैन। र म विशेष गरी के भन्न चाहन्छु भने पालिका सरकारलाई विशेष गरी ध्यान जाओस्। पालिका सरकारले केही न केही तपाईँको सिलिङ बजेट छ त, सिलिङ बजेट यहाँ त 30-35 लाख लाएर यहाँ सघाउनु, यहाँ गर्नु सक्नुहुन्छ त, यहाँ गर्नु सक्नुहुन्छ, श्रम गर्नु सक्नुहुन्छ। र विशेष गरी म प्रदेशमा के भन्न चाहन्छु, हाम्रो मान्य चाहिँ अर्थमन्त्री राम राणाज्यूलाई यो ऐना पोखरी लागि पनि केही विशेष हजुरले पहल गर्नु पर्यो म भन्न चाहन्छु। यी चुलाचुली पालिकाको सरकार केही व्यक्ति चाहिँ गएर प्रदेशमा खबरदार त्यहाँ बजेट हालिहेर्लास् भन्ने पनि केही डाम्नाहरू छ। र के भन्न चाहन्छु भने यो ऐना पोखरी आउने तहको बाटो जाँदाखेरि पटक पटक मैले कुरा राख्दाखेरि मैले फाइल लिएर जाँदा मान्यज्यूले 10 लाख लगाइदिएको, यो बाटो भनेको एक इन्च तल सर्दैन। तर अरू तपाईँहरू भरम नपर्नुहोस्, ऐना पोखरी आम चुलाचुलीवासी मिलेर बनाउनु पर्छ भन्दै ऐना पोखरीको समितिहरूलाई साथ दिउँ भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।